शालिग्राम पुडासैनी मृत्यु प्रकरणमा सोमबार अदालतमा रवि लामिछाने, युवराज कँडेल र अस्मिता कार्कीलाई पेश गरिएको छ। अस्मिता कार्कीको बयान आइतबार नै समाप्त भएको थियो भने सोमबार युवराज कँडेल र रवि लामिछानेको बयान पनि लिएको छ। सोमबार रवि लामिछानेले बयानको क्रममा के के भनेका छन् यो विषयमा म तपाईलाई जानकारी गराउँदैछु। अदालतमा रवि लामिछानेले बयानमा यस्तो कुरा बोलेका छन्। निजले मर्नु अघि बनाएका दुईवटा भिडियोहरू हेर्दा निजले आफूलाई रवि लामिछाने समेतले मर्नलाई बाध्य बनाएकोले आत्महत्या गरेको भनेका रहेछन्। सो कुरा शालिग्राम पुडासैनीले के कति कारणले भने मलाई थाहा छैन, तर शालिग्राम पुडासैनीले आफ्नो श्रीमती हुँदाहुँदै प्रतिवादी अस्मितालाई झुटो बोली निजसँग प्रेम गरेको र पछि निजको प्रेमिका अस्मिताले सबै कुरा थाहा पाई निजबाट टाढिन खोज्दा निजले अस्मितालाई अनेक दुःख दिने, बाटो छेक्ने, मरिदिन्छु भनी डर देखाउने कार्यहरू गर्ने गरेकाले निज अस्मिताले मैले चलाएको सिधा कुरा जनतासँग भन्ने कार्यक्रममा गई रवि लामिछाने समेतलाई तिम्रो बारेमा भनी सार्वजनिक गरिदिने भनेको कारणले सोही कुरालाई निजले साँचो ठानी म समेतसँग चित्त दुखाई भिडियोमा मेरा समेत नाम लिई आत्महत्या गरेको हुनुपर्छ। बयानमा उल्लेख गरिएको छ, मैले निजको विरुद्ध कार्यक्रम बनाएको कसैले भनिदिएको समेत हुन सक्छ। मृतकले मलाई अत्याधिक सम्मान गर्ने हुँदा मैले सम्मान गरेको व्यक्तिले उनका विरुद्ध कार्यक्रम बनाउने भ्रामक कुराले निजको मन दुखेको हुन सक्छ र म माथि आरोप लगाएको हुन सक्छ। तर मैले निजलाई आत्महत्या गर्ने सम्मको दुःख दिएको छैन र दिनुपर्ने कुनै कारण पनि छैन। मृतकको प्रेमिका भनेकी अस्मिता भन्ने रुकु कार्कीसँग देखभेट भएको थिएन। प्रहरीद्वारा पक्राउ परे पश्चात मात्र देखे चिनेको हुँ भनेर रवि लामिछानेले आफ्नो बयानमा यस्तो कुरा भनेका छन्। माउन्टेन टेलिभिजनमा कार्यरत पत्रकार शालिग्राम पुडासैनी आत्महत्या प्रकरणमा पुडासैनी पक्षधरबाट बहस गरिरहेका अधिवक्ता स्वागत नेपालले बहस सकेर निस्किसकेपछि के बताएका छन् यो विषयमा चर्चा गर्दैछु। उनले बाहिर निस्केपछि सामाजिक सञ्जालमा स्ट्याटस गर्दै यो प्रकरणमा आजदेखि हत्या कि आत्महत्या भन्ने प्रश्न अन्त्य भएको दावी गरेका छन्। उनले जिल्ला अदालत चितवनले पनि औपचारिक रूपमा आत्महत्या नै मानिसकेको जनाएका छन्। उनले भनेका छन्, पुडासैनी प्रकरणमा आजदेखि हत्या कि आत्महत्या भन्ने प्रश्न अन्त्य भएको छ। अदालतले पनि औपचारिक रूपमा आत्महत्या नै मानिसकेको छ। आफ्नो बहसको निष्कर्ष अदालतबाट स्वीकार भएर अब हत्या होइन आत्महत्या हो भन्ने पुष्टि गर्न बहस नै जरुरी नभएकोमा अदालत प्रष्ट भइसकेको श्रीमानबाट निर्देश भएपछि म बहस सकेर निस्किएको छु। बाँकी केही समयपछि आदेश आउनेछ, तर त्यो अन्तिम भने हुने छैन। स्वागत नेपालले आफ्नो फेसबुक स्ट्याटसमा यस्तो लेखेका छन्। यति बेला बहस सकिएको छ र बेलुकाको 6 बजे आदेश आउने कुरा पनि आएको छ। रवि लामिछानेको रिहाईको कामना सबैजनाले गरिसकेका छन् र गरिरहेका छन्। बेलुका 6 बजे के आदेश आउने हो, सबैको प्रतीक्षाको घडी बनेको छ। पक्कै पनि सही आदेश अदालतबाट आउँछ र सबैको चाहना पुरा हुन्छ र निर्दोष दोषी जो जति सबै कुरा सत्य तथ्य बाहिर आउँछ, यही हामी कामना गरौँ। एकैछिनपछि थप अपडेटका साथमा आउने बाचाको साथमा यति बेला बिदा माग्छु। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिहाल्नुहोस् र आगामी दिनमा तपाईँले पहिलो भिडियो हेर्न चाहनुहुन्छ भने बेल आइकनलाई पनि दबाउन नबिर्सिनुहोला। हस्त नमस्कार।